यदि उपवास चाहिँ बस्यौँ, प्रार्थना गरेनौँ, खालि सुतेर मात्रै बितायौँ या चाहिँ गफ गरेर बितायौँ या चाहिँ काम गरेर बितायौँ भने त्यो भोग हडताल मात्रै हुन्छ। हामी आफ्नो बलले प्रायः जसो कामहरू गर्न सक्दैनौँ। परमेश्वरसँग हामी नम्र भएर तपाईँको आवश्यक छ, म तपाईँतिर हेर्दछु, स्वर्गबाट सहायतालाई ग्रहण गर्दछु भनेर नम्र भएर स्वर्गतिर ध्यान दिनु, खानातिर होइन, मिडियातिर होइन, वचन र प्रार्थनामा ध्यान गरेर स्वर्गतिर हेर्दै आफूलाई माथितिर माथितिर ध्यान गर्दै आफ्नो शरीरलाई अनुशासित पारेर अनि ध्यान गर्नु अनि माथि उहाँको खोजी गर्नु, उहाँलाई माया गर्नुलाई अझ उपवास भनिन्छ। आमेन। आजको वचनको शीर्षक हो उपवासको महत्व र फाइदाहरु, benefits of fasting and prayer. है महत्व। हामी आफ्नो बलले प्रायः जसो कामहरू गर्न सक्दैनौँ। हामीले आफ्नो बलले चाहिँ कसैलाई परिवर्तन गर्न सक्दैनौँ। हाम्रो बलले गऱ्यौँ भने धेरै गाह्रो हुन्छ। तर परमेश्वरसँग हामी नम्र भएर तपाईँको आवश्यक छ, म तपाईँतिर हेर्दछु, स्वर्गबाट सहायतालाई ग्रहण गर्दछु भनेर नम्र भएर स्वर्गतिर ध्यान दिनु, खानातिर होइन, मिडियातिर होइन, वचन र प्रार्थनामा ध्यान गरेर स्वर्गतिर हेर्दै आफूलाई माथितिर माथितिर ध्यान गर्दै आफ्नो शरीरलाई अनुशासित पारेर अनि ध्यान गर्नु अनि माथि उहाँको खोजी गर्नु, उहाँलाई माया गर्नुलाई अझ उपवास भनिन्छ। आमेन। खाना छोड्नु, गलत साथीहरू छोड्नु, गलत मिडिया हेर्ने बानीहरू छोड्नु, विभिन्न किसिमका चाहिँ खराब कुरा छोड्नु अनि आत्मिक रूपमा बलियो हुनु, आत्मिक रूपमा शक्तिशाली हुनु, आत्मामा भयङ्करै अभिषेकमा बढ्नु, शारीरिक कुराहरूलाई कति कुराहरू इन्कार गर्नु, त्यो किसिमको उपवास हो है। हाम्रो जीवनमा कहिलेकाहीँ बन्धनहरू हुन्छन्, स्पिरिचुअल बाउन्डेज, आत्मिक बन्धनहरूलाई तोड्नु, आत्मिक पर्खालहरू भत्काउनु, आशिष हुन नदिने शैतानका जराहरूलाई चाहिँ टुक्रा टुक्रा काटेर स्वतन्त्र हुनु, एकदमै परमेश्वरबाट आशिषलाई ग्रहण गर्नु क्या। अनि माथितिर एकदमै है लिमिट, खालि लिमिटेसनलाई चाहिँ ब्रेक गर्नु, खालि सानो सोच, गरिब सोच, रोगी भएर खालि पीडित जिन्दगी, हाँस्न नपाउने आनन्द, त्यो अशान्तिबाट निस्किनु, त्यो बन्धनबाट निस्किनु, त्यो शङ्काबाट निस्किनु, डरबाट निस्किनु, विजयमा प्रवेश गर्नु उपवास चाहिन्छ। आमेन। उपवास चाहिन्छ हामीलाई। शैतान के चाहन्छ? एउटा माइल्स मुन्द्रो भन्ने एकजना परमेश्वरको जनले भन्दैछ, शैतान चाहन्छ तिमीहरू भाते भइराख, हरेक शनिबार भातै भात खाऊ, मासु खाऊ, तिमीहरू भाते र खाते हौ, ताकि तिमीहरू भूत आउँदा डराउने। भूतले त टेर्दैन भाते विश्वासीलाई। प्रार्थना गरेर अभिषेकमा बढेकालाई नि त्यो नटेरी त्यो सारा नर्कमा भूकम्प ल्याउने विश्वासी हुनुपर्छ। Full of Holy Ghost and power, आगोले भरिएको। यदि तपाईँ र म पवित्र आत्माको आगोले भरिएनौँ भने अरू मान्छे नरकको आगोमा जान्छन्। हामी भरिएर वचन प्रचार गर्ने, पवित्र आत्माले भरिएर साहसी हुने, परमेश्वरको शक्तिले भरिने, फुल अफ होली गोस्ट एन्ड पावरमा, अभिषेकमा बढ्नुपर्छ तपाईँ र म। भोलि कोही कोही नरकबाट भन्छ होला क्या, यसरी म नरकमा आगोबाट यसरी यसो हेर्दा तपाईँलाई कसैले सोध्यो भने के भन्नु? तैँले दिएको भए, त्यो पास्टरले अलि साहसका साथ बोलिदिएको भए, प्रचार गरेको भए सायद म आउँथेन कि। तैँले प्रार्थना गरेर मेरो लागि उपवास बसिदिएको भए, त मेरो घरमा प्रार्थना गर्न आइदिएको भए, तैँले सुसमाचार सुनाएको भए कतै म यहाँ नरकमा आउँथेन कि भनेर त्यहाँ नरकका मान्छेहरूले भन्नेछन् कुनै दिन। त्यस कारण हामी समय हुँदा, टाइम हुँदा नै प्रचार गरिहाल्नुपर्छ, टाइम हुँदा नै दिनुपर्ने कुरा दिइहाल्नुपर्छ। स्वर्गमा पछुताउनु बाहेक केही हुँदैन। दिउँसो काम गर्ने हो, राति काम कसैले गर्न सक्दैन। पृथ्वीमा हुँदा नै हामी अनन्तको लागि, स्वर्गको लागि सोचिहाल्ने, आत्मा जितिहाल्ने, मुकुटको लागि काम गर्ने, पृथ्वीमा नै केही गर्नुपर्ने हुन्छ। त्यस कारणले म चाहिँ बरु जेसुकै होस् म नडराउँ, हे प्रभु मलाई भर्नुहोस्, fill me Lord all the time with a fire पवित्र आत्माले, ताकि म नडराउँ र भन्नु, ताकि भोलि नरकबाट किन प्रचार नगरेको प्रचारक भएर भन्ने कसैको आवाज नआओस्। यहाँ पावरहरूका मानिसले नरक जाँदै गर्दाखेरि के नभनुन्, यो पास्टर पावर हाउसमा बसेर हामीलाई किन प्रचार नगरेको नभनुन् भनेर। हाम्रोमा रेडियोमा सुसमाचार सुनेको छ लगभग 18 घन्टा, 18 आवर्स रेडियोले प्रचार गर्छ। अनि हाम्रो युट्युबमा, अनि हामी प्रत्यक्ष घुँडा टेकेर अरूको लागि हामी चाहिँ कति खटिराखेका छौँ र हामी अझै त्यो चाहन्छौँ। त्यही भएर पावलले भन्छन्, धिक्कार होस् मलाई यदि मैले प्रचार गरिनँ भने। के बाँचेको अर्थ छ? म स्वर्ग बाटो थाहा पाएको मान्छे, अनन्त जीवनको कुरा थाहा पाएको मान्छे, स्वर्ग साँच्चै छ भनेर थाहा पाएको मान्छे, नरक छ भनेर थाहा पाएको मान्छे चुप लाग्यो भने म कसरी हुन सक्छ र? डाक्टर अपरेसन गर्ने खतरा डाक्टर स्पेसलिस्ट चुप लाग्यो भने के हुन्छ? बिरामी भटाभट मर्छ न। आगो निभाउने मान्छेले के भन्छ? दमकलवालाले त कसरी देख्न सक्छ घर आगो लागि भइराखेको? पौडी खेल्ने मान्छेले मान्छे पानीमा डुबेको कसरी देख्छ? गएर बचाउन चाहन्छ। तपाईँ र मैले मुक्ति पाएको मान्छेले सुसमाचार सुनाउनु पर्दैन, चाहे सुनोस् कि नसुनोस्, हाम्रो कर्तव्य प्रचार गर्नुपर्छ। अनि डर र लाज के भन्छ हलनुले, त्यसको लागि पनि उपवास भन्छ। मलाई जसले जेसुकै भनोस्, मलाई पागल भनोस् कि, मलाई मूर्ख भनोस् कि, मलाई क्रिस्चियन भनोस् कि, मलाई विदेशी धर्मवाला भनोस् कि, बिग्रेको भनोस् कि, जेसुकै भनोस्, म यीशुमा विश्वास गर्छु अनि येशूमा मुक्ति छ। आमेन। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ आफ्ना ती खराब डराउने बानी, लजाउने बानी, अनि प्रचार गर्न नमान्ने बानी, लोभी बानी, अनि कुरा काट्ने बानी, डराउने बानी, अनि त्यसपछि आएर के हो, धार्मिकता खोजी नगर्ने, बाइबल नपढ्ने बानी, खालि मोबाइल हेरेर मिडियामै रमाउने बानी, स्वर्गतिर हेर्न झ्याउ लाग्ने बानी, बेला बेलामा खैनी च्याम्ने बानी, बेला बेलामा चुरोट खाने, रक्सी खाने व्याभिचारी बानी, नराम्रा कुरा बानी हटाउनलाई उपवास चाहिन्छ। आमेन। विजयको जीवन जिउनु पर्दैन। हेर्नुहोस्, यशैयाको पुस्तकले के भन्छ? यशैया 58:6-12 पढौँ, त्यसपछि म 20-25वटा फाइदा तपाईँलाई बताइदिन्छु। झम्म लाएर प्रभु तपाईँसँग अनुग्रह गरी बोल्नुभएको होस्। यशैया 58:6-12 हेर्नुहोस् त, अन्यायको बन्धन तोड फुकाल्न, अन्याय दुष्टले गरेको अन्याय, हरेक अन्यायलाई तोड्नको लागि, जुवाको डोरी फुकाल्नको लागि। अन्याय भने के हो? एक दिन येशूले चाहिँ 18 वर्षदेखि कुप्रो परेकी शैतानले बन्धनमा पारेको छ एकजना छोरीलाई। उहाँले भन्नुभयो, यो अब्राहमकी छोरी स्वतन्त्र हुनुपर्ने होइन, निको हुनुपर्ने होइन, यो 18 वर्षदेखि शैतानको बन्धनमा छ। त्यो किसिमको अन्याय र बन्धन तोड्नको लागि साँचो उपवास चाहिन्छ। यहाँ भन्छ अन्यायको बन्धन कति भइसकेको मान्छे हाँस नहाँसेको, कति रोग पालेको कति भयो, यो किसिमको बन्धन तोड्नको लागि हामीलाई त्यो आत्मिक रूपमा बलियो हुनु जरुरी छ। यहाँ भन्छ अन्याय, दुष्टले तपाईँलाई हाँस्न दिएको छैन, काली गरिबमाथि राम्रो लाउन दिएको छैन, राम्रो खान दिएको छैन। स्वर्गका कुरा गर्छौँ, तल पनि पृथ्वीमा अभाव। अरूले हेर्दा त के स्वर्गका कुरा गर्छ भाइ, पृथ्वीमा दाल भात खान गाह्रो छ यार। यो बन्धन हो, यो किसिमको श्रापहरू तोड्नको लागि। यहाँ भन्छ अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न, त्यो जुवा बाँधेको छ, हाँस्नै दिएको छैन, धेरै भइसक्यो नहाँसेको, कतिजना त दाँत पनि देखिँदैन कस्तो छ भनेर, हाँसेकै छैन, आनन्दै छैन। आनन्द भयो भने आनन्द हुनलाई त हृदय आनन्द हुनु पर्यो। आनन्दको लागि त स्वर्गले मात्रै आनन्दित पार्न सक्छ, बन्धनले आनन्दित, शैतानले आनन्दित भएको कोही चाहन्न। हाँसेको र नाचेको नरकले चाहन्न, सबै डिप्रेसमा गएर झोक्रेको चाहन्छ। तर येशू स्वतन्त्र भएर नाचेको, हाँसेको, आशिषित भएको, मेरो स्वर्ग सुरु भइसक्यो, अनन्त जीवन सुरु भइसक्यो। अब स्वर्ग गएर अनन्त जीवन पाउने होइन, स्वर्ग गएर चाहिँ जाने भने यहीँबाट स्वर्ग सुरु भयो। अनि जब हामी शरीर छोड्दा बित्तिकै फेरि अर्को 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 जग्गामा पुग्छौँ। यहाँ अहिले अर्कै जग्गामा छौँ, तर स्वर्ग सुरु भइसक्यो हाम्रो।
कि चाहिँ मरिसकेपछि स्वर्ग जाने हो, यो दुःख पाउने जिन्दगी होइन। स्वर्ग मेरो सुरु भइसक्यो, पवित्र आत्मा यहाँ हुनुहुन्छ, परमेश्वरको छोरो भइसकेँ म। कि स्वर्ग गइसकेपछि हुने हो कि यहाँ भयो? भयो। Yes. So start your blessing from here, live. अब यहीँबाट नयाँ जन्मको परमेश्वरको सन्तान स्वर्गको नागरिक जिउने तरिकाले जिउनु पर्यो। अब अन्यायको अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, अरूलाई पनि मुक्त गराउन। धेरैजना मेन कनेक्सन नै दुष्टले मान्छेलाई बन्धनमा पारेको छ। मुक्त गराउन, हरेक जुवा भाँच्न र मैले किसिमको चुनेको उपवास यही होइन र यी सब काम हुन्छ। सात, आफ्नो भोजन भोकासित अब गरिबलाई कहिलेकाहीँ दिने, खालि खाते र भाते नहुने, खालि खाएको छ आफ्नै, म स्वार्थी बानी मेरो छुट्दैन नानी, यस्तो होइन। भोजन दिने, बाँडचुँड गर्ने, अनि अरूलाई गरिबलाई शरण दिनु, नाङ्गोलाई लगाइदिनु, आफ्नो दाजुभाइलाई नलुट्नु होइन र, अनि त्यो किसिमको अरूलाई पनि सहायता गर्नु कुराहरू छ। 9, तब तिमीहरूको ज्योति फुटेर निस्किनेछ, ज्योतिमा तिमीहरू बढ्नेछौ। You will grow from glory to glory. यो लाइट will come, ज्योति आउनेछ, ज्योति फ्याट्ट निस्कनेछ, ज्योति फुटेर निस्किनेछ, तिमीहरू चाँडै निको हुनेछौ, चङ्गाइ ल्याएर आउँछ यसले चाहिँ। चाँडै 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 मर्ने छैनौ तर निको हुनेछौ है, निको हुनेछौ। तिमीहरूको धार्मिकता भनेको धार्मिकता तिमीहरूका अघि अघि जानेछ। पाप होइन, पाप हामी गर्दैनौँ, मन पराउँदैनौँ, घिन लाग्छ। ईश्वरको नाममा I hate sin भन्नुहोस् त, म पापलाई घिन लाग्छ भन्नुहोस्, भन्नुहोस् मलाई, म त पापलाई साह्रो घिन लाग्छ। अनि अघि अघि जानेछ धार्मिकता र परमप्रभुको महिमा पछिल्तिर रक्षक हुन्छ। The glory of God will protect you. त परमेश्वरको महिमा, है महिमाले तपाईँलाई के गर्नेछ? रक्षक हुनेछ। The glory of the रक्षक हुनेछ। तपाईँलाई कुनै अनिष्ट हुन्छ छैन, प्रभुको रक्षा महिमा। अनि त्यसपछि के छ? तिमीहरू पुकार गर्नेछौ, प्रार्थना गर्नेछौ, प्रभुले भन्नुहुनेछ, जवाब दिनुहुन्छ, तिनीहरूलाई सहायताको निम्ति बिन्ती गर्नेछौ। उहाँले भन्नुहुन्छ म यहाँ छु, हेर यहाँ, म यहाँ छु। प्रभुले भन्छ को होला प्रभु होइन, कति टाढा होला प्रभु होइन, म त यहीँ छु, म यहाँ छु। त्यो केनान उसले जेर्मी लुकामारी गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो ठाउँमा लुक्यो भने आफै प्रकट गर्नुपर्ने हुन्छ। म यहाँ छु, म यहाँ छु, म सहायता गर्न यहीँ छु, म तिमीसँगै छु, म उत्तर दिँदैछु, तिमी आशिष दिँदैछु, म यहीँ छु, प्रभु यहीँ हुनुहुन्छ, प्रभु साथमा हुनुहुन्छ, म यहीँ छु। Here I am with you, baby. ए प्रभुले भन्नुहुन्छ म यहीँ छु। एक्लो महसुस गर्नु पर्दैन, कहाँ होला प्रभु भन्नु पर्दैन, मेरो भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ भन्ने गीत गाउनुहुनेछ तपाईँले चाहिँ। आमेन। यदि तिमीहरूको बिचबाट अन्याय जुवा फालिदियौ, अरू चाहिँ यस्ता औँला ठाडो गर्ने कुरा काट्ने, संसारिक बानी, खराब बानी, स्त्रिया गर्ने बानी, खराब बोल्न त्याग्यौ भने 10, तब सम्पूर्ण हृदयले तिमीहरूलाई आफैलाई भोकाका निम्ति दियौ, अरूको लागि जियौ भने, अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्किनेछ, तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। अनि 11, परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ। घामको उखुम गर्मीमा पनि उहाँले परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ। तिमीहरूका हाडहरूलाई बलिया बनाउनुहुन्छ। सबैले भन्नुहोस् मेरा हाडहरू बलिया, यसको नाममा सबैले भन्नुहोस् मेरा हाड त भाँचिँदै भाँचिँदैन, बलिया क्या ढुङ्गा जस्तै है। अस्ति एकजना साथीको इट्टा हेर्न गएको, ए इट्टा नै है, यो त फलाम जैसा हो कि अरे भन्दै थियो। इट्टा नै है फलाम हो कि अरे भन्नु चाहेको कुरा के हो? तपाईँको हाड होइन, तपाईँको फलाम भइसक्यो त्यो हाड यसको नाममा भाँचिने छैन, निकै बलियो। तपाईँको हड्डीहरू तिमीहरू बलिया पार्नुहुनेछ, हाडहरू बलिया यसको नाममा। 300 डक्टरको अनुसार होइन, 300 कति 206 हो कि कति हुन्छ होइन, 206 bones are so much strong, काहीँ भाँचिन्न यसको नाममा। भाषा भाँचिन्न, नाचे पनि भाँचिन्न, कमजोर समजोर हुँदैन, जोइन्ट्स are strong, नसा पनि ठिक छ, मासु पनि ठिक छ, हड्डी ठिक छ, त्यहाँ रोग आउनु मान्दैन, बलियो छ, ठिक छ यीशुको नाममा। सबैले भन्नुहोस् मेरो हात ठिक छन्, मेरा नसा ठिक छन्, मेरा अङ्ग प्रत्यङ्ग ठिक छन्, केही हुँदैन मलाई।
हो यति। आमेन। बलिया हुनेछ तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा जस्तै र नसुक्ने पानीको मूल हुनेछौ अरे। तिमीहरू मूलमा गएर पानी पिउने भनेको होइन, तिमीहरू नै मूल बन्ने छौ अरे क्या। बगैँचामा गएर फुल खेल्ने फल खाने भनेको होइन, तिमीहरू नै प्रशस्त पानीले भिजाएको बगैँचा जस्तो तिमीहरू हुनेछौ। अरूले हेर्दा यही मान्छे बगैँचा जस्तो, यही आशिषित जस्तो, रहर लाग्दो लोभ लाग्दो जीवन। आप्पै यीशुको नाउँमा तपाईँहरू चाहिँ छिटोभन्दा छिटो आशिष त्यस्तो बगैँचा जस्तो होस् यसको नाममा। सबैले भन्नुहोस्, मेरो जीवन आजबाट बगैँचा जस्तो भइसकेको घोषणा गर्छु। यो परमेश्वरको योजना यस्तै हो। जे यहाँ लेख्यो नि त्यो तपाईँहरू मेरो लागि लेख्यो, परमेश्वरको इच्छा लेख्यो। परमेश्वर सपनामा आएर मेरो इच्छा यस्तो हो कि तिम्रो हाडहरू बलिया हुन् र तिमी बगैँचा जस्तो होस् भनेर भन्नुहुन्न। जे लेख्यो त्यो सपना देख्नु पर्दैन, यही काफी छ। कोही आएर अगमवक्तै आएर भन्न नि पर्दैन, अगमवक्ता राम्रा हुन्, तर यही वचन अगमवक्ता भन्दा नि स्वर्ग पृथ्वी टलिजान्छ, मान्छे टलिजान्छ, सब टल्छ, तर वचन टल्दैन। सबैभन्दा यही हो, यी प्रतिज्ञालाई आफ्नो बनाउनुहोस् अनि एउटा पनि विफल हुँदैन, एउटा प्रतिज्ञा पनि विफल हुँदैन। स्वर्गमा जाँदाखेरि परमेश्वरको अगाडि उभिन्छ, उहाँ पवित्र पवित्र भनेर उतापट्टि स्वर्गदूतले गीत गाइराखेका हुन्छन् है। अनि तपाईँ ठ्याक्क प्रवेश गर्नुहुन्छ स्वर्गमा, जय मसीह जय मसीह, म पनि भर्खरै आएँ, सट्ट शरीर छोडेर आएँ, जय मसीह भन्दै गर्दाखेरि है। अनि उहाँले कहिले पनि परमेश्वर सदा सर्वदा कहिले शर्माउनु पर्दैन, झुक्नु पर्दैन। केही गल्ती हुन्छ भने हामीसँगै हुन्छ। त्यही भएर हामी अनुशासित हुनु जरुरी छ, हामी त्यो शङ्कालाई जित्नु जरुरी छ। शङ्का भन्ने कुरा अलिअलि आउने गर्दछ, शैतानले यसो टक्क दिमागमा शङ्का हाल्छ, होला र प्रभु साँच्चै छ त, होला र, डर पनि होइन, मेरो अनिष्ट भइसक्यो कि क्या, मर्छु कि क्या, यो रोगले मलाई मार्छ कि क्या हो? मार्दैन क्या, मर्दैन, तपाईँ हुँदैन, त्यो रोग खत्तम भइसक्यो यीशुको नाममा। त्यो शङ्का हालिदिने यो दुष्टले गर्छ। त्यही भएर त्यसले के हाल्छ, सामा छर्ने काम गर्छ। दिमागमा सामा छर्ने क्या, उसको एउटा काम हो सामा, शङ्काको बिउ ढोँडाङ्ग दिमागमा हालिदिन्छ। 12, तिमीहरू मानिसको पुराना भग्नशेष भत्केको जीवन फेरि बन्नेछ। सबैले भन्नुहोस्, फेरि बनाउनेछ। कहिलेकाहीँ दुष्टले हाम्रो जीवनमा तहस नहस गर्न खोज्छ, पुराना कुराहरूले चाहिँ हाम्रो जीवनमा अगाडि बढ्न नदिएको हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ, मेरो अनुग्रहले तिमीलाई सबै कुरा फेरि बनाउनेछ, फेरि पुनर्स्थापना गर्छ। उहाँको अनुग्रह यस्तो खतरा छ नि, हरेक भत्केका, टुटेका, काम नलाग्ने, चोरिएका, अब जिन्दगी हुँदैन क्या भन्नेलाई उहाँको अनुग्रह सबै मेटेर जिरोलाई हिरो बनाइदिन्छ चाहिँ। आमेन। दाम्मी फेरि पुनर्निर्माणका परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि जब पुराना जगहरू तिनीहरूले फेरि उठाउनेछन् र तिनीहरू भत्केका पर्खालहरू निर्माण गर्नेछन्, बस्नेहरूका घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेछन्। यसरी सबै कुरा नयाँ बनाउने। तल पढ्दै जानुभयो भने फेरि रमाहट पाउने कुराहरू, उच्च स्थानमा सवार गर्ने कुराहरू, आशिषदेखि लिएर आत्मिक शारीरिक चौतर्फी आशिषमा छ। येशू पनि 40 दिन बस्नुभयो, उहाँको छोटो जीवन थियो, 33.5 वर्ष मात्रै, 3.5 वर्ष मात्रै सेवा गर्नुभयो। 3.5 वर्षमा पनि फेरि 40 दिन उपवास भन्दाखेरि उपवास महत्त्वपूर्ण रहेछ र त बस्नुभयो। अनि मत्तीको पुस्तक 6 अध्यायको 16देखि 18 हेऱ्यौँ भने, जब तिमीहरू बस्छौ ढोका थुन भन्नुभयो। तिमीहरू बस्ने मन लाग्यो बस, कहिलेकाहीँ बस्यौ भने यसो झुकेर भन्नु भएन। जब बस्छौ भनेको बस्ने रहेछ नि त कुरो, उहाँकै मुखबाट भन्नुभएको। त्यस कारणले नम्बर 1 फाइदा, यसले पवित्रता नम्रतामा परमेश्वरतिर फर्किँदै उहाँको चरणमा समय बिताउनु, यसले हामीलाई नम्र र पवित्र हुन सहायता गर्छ। सबैले भन्नुहोस्, पवित्र र नम्र। कोही कोही भन्छ नि, म त यो बानी छोड्नै सक्दैन। ए बाबा, 3 दिन है, अस्ति हामी डाँडामा 3 दिन थियौँ, पानी पनि खाएन। मैले भन्थेँ सब जाँड खाने, लुकी लुकी जाँड खानेहरू यहाँ आइदिएको भए के जाँड खानु, पानी त खान पाइँदैन त्यहाँ, त्यस्तो बसेको हामी थियौँ। पानी त खान पाउँदैन, के खैनी खानु, पानी त खान पाउँदैन, के चाहिँ तपाईँले चाहिँ अरू गर्नु। त्यस्ता बानी त खोल्सामा 3 दिनमा छुटकारा। आमेन। पवित्र जीवन नम्र भएर चाहिँ हामीलाई नम्रतामा यसले चाहिँ एकदमै लिन्छ। आमेन। पवित्र जीवन जिउनलाई सहायता। तपाईँ पवित्र जीवन जिउन चाहनुहुन्छ भने, हुन त हामी कर्ममा विश्वास गर्दैनौँ है, फेरि we doesn't believe in our works, हामी उहाँको अनुग्रहले धर्मी भएका हौँ भन्ने कुरामा छौँ। फेरि यो उपवास बस्यो भन्दैमा अनुग्रह बिर्सिदिने, अनुग्रह पन्स्याइदिने, फेरि व्यवस्थातिर लाग्यो भन्नु होला, होइन, यो त भक्ति र प्रेमतिर लागेको हो। आमेन है, त्यस्तो हो। हालेलुया। त्यस कारणले मैले यहाँ के भन्न चाहेको भने यसले त्यो ल्याउँछ, उहाँतिर फर्किनु, उहाँ हामीतिर फर्किनुहुन्छ। अर्को पदमा के लेखेको छ? योएल 2:12 भन्छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क। उहाँतिर फर्किनु, उहाँतिर ध्यान गर्नु। उहाँ है, धेरैचोटि हामी संसारका मान्छेसँग बढी बोल्छौँ नि, परमेश्वरसँग बोल्ने समय हुँदैन। कहिलेकाहीँ आफन्तै मूर्ति जस्ता हुन्छन्, आफन्त आयो भने येशू जस्ता भन्दा ठुलो भएर गएर घरमा बसिदिन्छ, अनि चर्च जानै पाइँदैन। म त आइनँ, किन आएन? सबैभन्दा एक नम्बर परमेश्वरतिर फर्किनु। आमेन। सबैले भन्नु, सबैतिर परमेश्वरतिर फर्किनु, सम्पूर्ण हृदयले फर्किनु। त्यो किनभने कहिलेकाहीँ हृदय तान्ने धेरै हुन्छन्, कहिले मिडियाले तान्यो, कहिले कसले तान्यो, कहिले कसले तान्यो, तर प्रभु चाहनुहुन्छ त्यो छ। अर्को फाइदा छ, यसले हामीलाई अनुशासित र आत्मसंयमी हुनलाई सहायता गर्छ। Discipline and self control is the most important thing. अनि गलाती 5:17 भन्छ, के भन्छ? पापमय स्वभावका कामहरू छन्, यी काम गर्दाखेरि परमेश्वर हामीसँग खुसी हुन्न। हाम्रो शरीरमा पाप बसेको हुन्छ प्राय, अनि त्यो पापलाई जित्नलाई कहिले रिस, कहिले व्यभिचारी बानी, कहिले विभिन्न किसिमका नराम्रा बानीहरू जित्नको लागि पनि हामी बस्नुपर्छ। अनि अर्को एउटा भरम के हालिदिन्छ भने तिमी कमजोर छौ, सक्दैनौ भन्ने छ नि, त्यही कमजोरीलाई जित्नको लागि त हामीलाई परमेश्वरको चरणमा बस्नु जरुरी छ। अर्को कुरा याद नबिर्सिनुहोस्, यदि उपवास त बस्यौँ, प्रार्थना गरेनौँ, खालि सुतेर मात्रै बितायौँ या चाहिँ गफ गरेर बितायौँ या चाहिँ काम गरेर बितायौँ भने त्यो भोग हडताल मात्रै हुन्छ। प्रार्थना पटक्कै गर्नु भएन, वचन पटक्कै पढ्नु भएन, आराधनामा समय छँदै छैन, घुँडा त टेक्दै टेक्नु भएन, पेट मात्र भात मात्रै खानु भएन भने चाहिँ त्यो चाहिँ भोग हडतालमा प्रवेश गर्नुभयो। तपाईँको 40 दिन भोग हडताल सिद्धियो, केही हुनेवाला छैन। यसले त भात मात्रै छोड्यो, मोबाइल छोडेन। यसले त भात मात्रै छोड्यो, कुरा काट्न छोडेन। यसले त भात मात्रै छोड्यो, लोभ गर्न छोडेन। यसले भात छोड्यो, रिस गर्न छोडेन। यसले भात छोड्यो, पाप गर्न छोडेन, सिद्धि। त्यो के मजा आयो त्यो? त्यो पनि होसियार हुनु होला। आमेन। त्यस कारणले सबैले भन्नुहोस्, सबै शारीरिक, अनात्मिक घिनलाग्दा काम छोड्नु। आमेन। धर्मी त हामी भयौँ, तर पनि शरीरमा पापलाई चाहिँ जित्नको लागि हामी कतिचोटि अनुशासित भएर आत्मसंयमी हुनको लागि पनि आवश्यकता पर्दछ। आमेन। अर्को हेर्नुहोस् त, 3 नम्बर, शारीरिक इच्छा मारेर आत्मिक रूपमा बढ्नु, आत्मामा बढ्नु, अभिषेकमा बढ्नु, पवित्रतामा, अघि भनिहाल्यौँ, आत्मामा बढ्नु। त्यसको लागि तपाईँले चाहिँ विभिन्न पदहरू पनि हेर्न सक्नुहुन्छ है। बढ्नु अहिले यतिमै राखौँ, अहिले पछि अरू गवाईहरू म बाँड्नेछु है। चौथोमा फाइदा, चर्च वृद्धि र आफन्तको मुक्ति। कहिलेकाहीँ चर्च वृद्धि भएन भने पनि पास्टर मण्डली सबै मिलेर छेउछाउका मान्छेको लागि अन्तर्विन्ती गर्नु जरुरी छ। मृत चर्च बढेन भने बन्द गरे पनि हुन्छ, एक दिन बन्द हुन्छ त्यो चर्च। 2 वर्षमा एकजना पनि ग्रहण गरेन, बप्नु भएन, फाटोफुटो मान्छेले धानेर थामेर त्यो हुटिट्याउले आकाश थामे जस्तो एकजनाले चर्च थामेर हुँदैन। स्वर्गले यहाँ स्वर्ग आउनुपर्छ, यहाँ चाहिँ स्वर्गले धान्ने हो चर्च। बलले धानेर भात खुवाएर, भात खुवायो भने आउँदैन भने भात खुवाएर पैसा दिएर, त्यो मान्छेको बलले धानेको कति हुन्छ? पैसा दिन छोडेपछि सबै जान्छन्, हुन्छ नि। त्यो भात दिएर पैसा दिने पनि हुन्छन् कोही। त्यो भात दिन पैसा दिन छोडेर भने भोलि फ्याटकै भयो भने त सिद्धिको त। येशूको आगमन नहुँदासम्म पवित्र दुलही तयार हुनुपर्छ। आमेन। त्यो हो कुरो। त्यस कारणले मण्डली बढ्नुपर्छ। अनि मण्डली बढ्नलाई सबैले उपवास आवश्यकता हुन्छ। हालेलुया। मैले गवाई पढ्दै थिएँ एउटा किताबबाट, राम्रै मान्छेले लेखेको, एउटा चर्चमा 20देखि 30 जना मान्छे मात्रै थिए अरे। कति? उपवास बसेको 2 वर्षमा त्यो 20देखि होइन 25देखि 3000 मान्छे भयो, 2500देखि 3000 भयो त्यो मान्छे 2 वर्षभित्र। किनभने जब साँच्चै मण्डलीले खोज्छ त्यहाँ ब्रेक थ्रु हुन्छ। नम्र भएर हामी सक्दैनौँ प्रभु, स्वर्गलाई काम गर्न दिनु भयो भने त्यहाँ हुन्छ। धेरै भात मात्रै खाने, ढ्याउने गर्ने, पेट मात्रै बढ्यो भने चर्च बढ्दैन, पेट मात्रै बढ्छ। अनि सुगर पनि बढ्छ, प्रेसर पनि बढ्छ। अनि सुगर र प्रेसरको औषधि खाँदै भन्छ, त्यो बढी खाएर बढेको हो तपाईँ।
मैले हरेकका घर गएर सबैले दिएको मासु खाइदिएको भए सबैभन्दा मोटो म यहीँ हुन्थ्यो होला। मलाई के कम माया हुन्छ? कतिले कुखुरा दिन्छन्, आमामामा यो वर्षमा बढी त होइन आएन होला, त्यही 25 देखि 30 वटा कुखुरा आयो होला कति ठाउँमा है। कति अवसर मलाई धेरै खाने पिउने अवसर हुन्छ, तर पनि हामी हिजो सरोजको उहाँको विवाहमा गएको बुफे थियो, आमामामा लोभको आत्मा हुने हो भने त कोहीले देख्दैन, झ्याउरो खायो राखाला पाला। त्यहाँको स्टाफलाई भनेर क्या, त्यहाँ स्टाफहरू धेरै थियो नि त, हामी के ल्याउँ हजुर भन्नेहरूलाई मलाई छुट्टै उता कोठामा एउटा बुफे ल्याइदियो भाइ भन्यो भने त ल्याइहाल्छ नि, त्यसलाई 100 रुपियाँ हिसाब हालिदियो भइहाल्यो। त्यो होइन नि त, भन्न खोजेको कुरो त्यो लोभ गर्ने हो भने त्यो हुँदैन। अवसर त कति कति बुफे खाने, तर बुफे खाने बेलामा हामी साग खाएर हिँड्नु परिरहेको छ। तर मैले किन भनेको भन्दा यो चाहिँ मेरो इच्छा हो, मलाई कसैले गर भनेर घग्रो लगाएको होइन। धेरै येशूले पनि भन्नुभएको होइन, तर एउटा प्रभु म तपाईँलाई, म उहाँतिर फर्केको हो क्या, उहाँले उपवास बसेन भने तिमीहरू नरक जान्छ, होइन होइन, तपाईँ सब स्वर्ग जानुहुन्छ, आमेन। तपाईँ प्यारो हो, you are beloved child of God, क्या एकदम बिलभड हो। तपाईँको कर्म अनुसार होइन, उहाँ चाहिँ प्रेमको खानी हो, उहाँले तपाईँलाई माया गर्नुहुन्छ, उपवास बसे नि नबसे नि। तर हामी पो अनुशासित र कति उहाँलाई माया गर्न सक्छौँ र उहाँको लागि के गर्न सक्छौँ भन्ने कुरामा फरक पऱ्यो क्या, होइन? मलाई मेरो श्रीमतीले माया गर्छन् मलाई थाहा छ, तर मैले कति गर्न सक्छु त? त्यो दुईतिर माया, स्वर्गले त माया गर्छ, तर तलबाट कतिको माया भइरहेछ, कतिको विश्वास भइरहेछ भन्ने कुरा हो। योएल 2:19 भन्छ अन्न पानीमा आशिष, आर्थिक रूपमा पनि यसले आशिष ल्याउँदछ, आमेन। अनि कहिलेकाहीँ तपाईँको सधैँ गरिबी मात्रै महसुस गर्नुभएको छ भने कहिलेकाहीँ सांसारिक कुराहरू सब बन्द गरेर स्वर्गलाई खोल्न पर्ने हुन्छ क्या। स्वर्ग खुलेन भने नि समाधान हुँदैन, स्वर्ग खुलोस्। योएल 2:19 यसरी भन्छ, परमप्रभुले आफ्नो प्रजालाई, यो उपवासकै पाठ हो है, यो उपवास पछिको कुरा हो। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुहुनेछ, म तिमीहरूलाई नयाँ दाखमत, उपवासपछि नयाँ दाखमत, मतिर फर्केपछि नयाँ दाखमत, अनि त्यसपछि आएर अन्न अनि तेल खने पठाइदिनेछु। नयाँ अन्न भनेको अन्न र दाखमतको चाहिँ अर्थ चाहिँ आर्थिक रूपमा र हरेक चाहिँ बिजनेसमा र व्यापारमा आशिष। तेल भनेको अभिषेक र त्यतिखेर तेल पनि आशिष हुन्थ्यो। अनि तिमीहरू सम्पूर्ण रूपमा तृप्त हुनेछौ, खुसीको जीवन, आशिषितको जीवन, प्रशस्तताको जीवन। अनि जाति जातिहरूको बिचमा फेरि कहिल्यै पनि तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन भन्नुभएको छ। अनि यसलाई चाहिँ हामीले पुच्छर होइन शिर, फेद होइन टुप्पो बनाउने परमेश्वरको योजना हो है। अनि छैटौँमा अभिषेक, ऐ भने नै अभिषेक 2:19 अभिषेकको तेल भनेको बन्धन तोड्ने। येशूका चेलाहरूले एक दिन के भूत धपाउन सकेनन्, किन? अभिषेक नपुगेर त हो। खालि केटाहरू गफ गर्ने, मजाले सुत्ने अनि खाने। येशूले मजाले ढुक्क चिन्तै छैन, उपवास पनि छैन, केही पनि चिन्ता पनि छैन। अनि एक दिन त एकजना केटा ल्याएर भूत लागेकोलाई ल्याएर चेलाहरूलाई दियो, ए तिमीहरू त येशूसँग हिँड्ने मान्छे हौ, येशूका मान्छे हौ, ल भूत धपाउनु पर्यो भन्दा चेलाहरूले जा कि जा भनेको त भूत त के म जाने, तँ जा न, के को जा, किन जाने म, तँ को होस् र, भूतले त पुरा टेर्दै टेर्दैन। अनि त्यसपछि ठक्क येशू आउनुभयो, के भइरहेछ यहाँ भन्दा अनि त्यो भूत लागेको केटाको बाउले भन्छ, तपाईँका चेला कहाँ मेरो छोरालाई भूत लागेर हैरान गर्छ, कहिले आगोमा पर्छ कहिले पानीमा पर्छ, सक्दै सकेनौँ, अब हामीलाई हैरान भएको थियो, चेला कहाँ लगेको सकेन, तपाईँ सक्नुहुन्छ कि भनिसकेपछि उहाँले भन्नुभयो के सक्नुहुन्छ भनेको, विश्वास गर्नेको लागि त्यो सबै कुरा सम्भव छ भन्नुभयो। त्यसपछि अनि त्यसपछि अब त्यो काम केटो निको भयो, भूत धपाउनु भयो, भूत गइहाल्यो येशूले, तर चेलाहरूले मानेन। अनि पछि एकान्तमा चेलाहरू सोधे, प्रभु हामीले किन धपाउन नसकेको भन्दा अनि उहाँले दुईवटा जवाब दिनुभयो, तिमीहरूको अविश्वासले, अनि कोही कोही यस्तो किसिमको भूत हुन्छ तिनीहरूभन्दा बढी अभिषेक तिमीमा हुनु जरुरी छ, अनि कोही कोहीलाई उपवास र प्रार्थना नि चाहिन्छ भन्नु। आमेन। त्यो भयो क्या, त्यस कारणले नसकेको रहेछ। त्यस कारणले तपाईँको घरबाट भूत जान मानेन भने तपाईँ पनि त्यस्तै अशङ्का र त्यो शारीरिक खालि भात मासुतिर मात्रै लागेको हो कि त्यो भात मासुलाई एक हप्तालाई पर गरेर पानी मात्रै, अहिले यो हप्ता हामीले पानी त खायौँ, अघिल्लो हप्ता पानी मात्रै खायौँ, अहिले बल्ल साग र फलफुलमा आएछौँ हामी, 21 दिनसम्म साग र फलफुल मात्रै खान्छौँ। त्यसपछि खाने भन्नाले त्यही पनि एक छाक हो है साग, फेरि दिनरात सागै साग खाने भने होइन। यसले अभिषेकमा बढ्छ मान्छे, शक्तिमा बढ्छ, आत्मिक रूपमा मोटाउँछ, जुवा भाज्ने अभिषेकमा त्यो मान्छे बढ्छ है। अनि 6 पद, छैटौँ फाइदामा जाउँ है सर र मैले। शैतानको बन्धनहरू हुन्छ नि कहिलेकाहीँ कनेक्सन क्या, जे गरे नहुने, जे गरे नि हुँदै हुँदैन, बिरामीले छोड्दै नछोड्ने, भूतहरू पनि घर नछोड्ने, एक किसिमका बन्धन तोड्नको लागि अहिले पनि भनिहालेँ यसै 58को 6 पद, स्वतन्त्रता हुनलाई बन्धन, कुलत, व्यभिचार, पाप, खराब बानीबाट र घमण्ड र रिसबाट। कोही कोही घमण्ड हुन्छ नि, आमा म जस्तो को छ भन्नेहरू, उपवास बस्यो भने म जस्तो कमजोर कोही रहेनछ भन्ने हुन्छ, प्रभु नै महान हुनुहुन्छ है। हालेलुया। घमण्डी बानीहरू फाल्नलाई उपवास बस भाइ, आमेन। त्यस्तो छ। एउटा पद पढौँ न, मत्ती 17:19-21, यो पनि पढौँ है। चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीले त्यो भूत किन निकाल्न सकेनौँ, त्यो भूत किन हिरो भएको हो, त्यो को हो र त्यो भूत भनेको त। अनि येशूले के भन्नु बिचमा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले हो। त्यो अविश्वास जित्नलाई फेरि त्यो चाहिन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई हटिजा, ए डाँडा, समस्याको पहाड, त्यो ठुलो रोग हो क्या। पहाड भनेको ठुलो रोग, ठुलो गरिबी, ठुलो ऋण, ठुलो डर, ठुलो चिन्ता, ठुलो डिप्रेसन, ठुलो पागलपन, ठुलो समस्या। ए हटिजा भन्यौ भने त्यो हटिजानेछ, समस्या सब हट्नेछ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँको समस्याको पहाड विश्वासद्वारा बोल्नुभयो भने त्यो हटिजानेछ। यसुले भन्नु के भन्नुभयो? हट्न नि सक्छ, नहट्न सक्छ, हट्छ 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 मात्रै भन्नु उहाँले, अरू केही भन्नु भएन, हट्छ मात्रै भन्नु, त्यति भए हट्छ। जेसुकै होस्, ऋण छ हट्छ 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 हट्छ, रोग हट्छ हट्छ हट्छ, जेसुकै होस् हट्नै पर्छ, हट्छ। मेरो प्रभुको अगाडि तँ को होस् र? एक ठाउँमा यसरी लेखेको छ, तिमीहरूलाई सताउनेलाई मैले पनि जानेको छु, पक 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 उहाँले बदला लिनुहुन्छ, हामी चाहिँ के हेर्छौँ, स्वर्गले हेर्छौँ। अनि अविश्वासको कारणले अर्को छ केही 21। तापनि यस्ता किसिमका कोही कोही भूतहरू चाहिँ नि प्रार्थना र उपवास बिना निस्किँदै कोही कोही अटेरी हुन्छन्, त्यस्तोलाई हामी बढ्नुपर्छ, त्योभन्दा हामी शक्तिशाली हुनुपर्छ। आमेन। ओके, कति भयो? अर्को फाइदा, हामी फाइदामै छौँ है, यसले फाइदा घाटा लाग्ने कुरा नबोलौँ भनेर नि। परमेश्वरको अगुवाई र आवाज सुन्न कहिलेकाहीँ हामी आफ्नो मन परी गर्छौँ अनि सक्दैनौँ है। हाम्रोमा पनि धेरै विश्वासीहरूले कतिजनाले मोमो सुरु गरे, 3 महिना मोमो खाए खाए चौथो महिनामा सिद्धियो। अब मोमो पसल खोइ भन्दा पठाउ चलेन, बन्द गरिदिएको अरे। मोमो खान आएको छु नि त म भनेको, के को मोमो यहाँ छैन, अब घरै आउनु मोमो खुवाउला, बन्द। अर्को कोहीले के फ्यान्सी पसल सय सय सिद्धियो। किन? यो आवाज सुनेर म के का लागि मेरो व्यापार चाहिँ रहिरहोस् क्या, प्रभुको आवाज सुनेर गर्ने, कहाँ जाने, के गर्ने, के नगर्ने, म के का लागि छु, त्यो आवाज सुनेर जिन्दगी अर्थपूर्ण बनाउनु पर्यो। धेरैको जिन्दगी अर्थपूर्ण नहुनुको कारण, भौतारिनुको कारण प्रभुको आवाज नसुनिकन जे पाए त्यही आफू खुसी गर्नाले। तपाईँको खुसीमा परमेश्वर जे जे खुसी मन लागेको जानुहोस्, परमेश्वर आउनुहुन्न, सहायता गर्नुहुन्न होइन के। तपाईँको इच्छामा हामीले काम गऱ्यौँ भने प्रभु आफै आउनुहुन्छ, यो त मेरो इच्छा हो भनेर अब खुसी खुसी गर्ने, अनि परमेश्वरलाई आउनु न आउनु, मलाई सहायता किन नगर्नु आयो, मेरो इच्छा यो होइन, तँलाई मैले तँलाई बनाएको, तैँले मलाई बनाएको, आऊ आऊ भनेर को चाहिँ मालिक हो? परमेश्वरलाई नै कन्फ्युज बनाउँछ होला, खालि बोलाएको बोलाइ छ, के को बोलाएको भाइ, मेरो इच्छामा हिँड, म आफै आउँछु नि। कोही कोही त्यत्तिकै त्यत्तिकै हुन्छ नि, परमेश्वरलाई नै कमान्ड आइजानु न तपाईँ, छिटो आउनु पऱ्यो, ओर्लो नपऱ्यो, अर्न पऱ्यो यो काम। ए भाइ तिमीले आफै सुरु गरेका हौ, तिमीले गर न त्यो काम त, मलाई सोधे भए म नगर भन्थेँ, पहिल्यैदेखि म तर्काउँथेँ। आवाज सुन के, त्यसै त्यसै नगर भनेको। सबैले भन्नुहोस्, आवाज सुनेर गऱ्यो भने राम्रो हुन्छ। प्रेरित 13:2 यसो लेखेको छ, तिनीहरूले प्रभुको आराधना गरिरहेको बेला, उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो। भन्छ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ र उहाँ पनि भन्नुहुन्छ, र मेरो निम्ति बर्नबास र साउललाई अलग गर र जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। 13:2 र 3 भन्छ। अनि त्यसो उपवास बसेर प्रभुको आवाज सुनेर पावल र बर्नबासलाई अलग गरे। 14:23 पनि लेखेको छ, प्रभुले आराधना गरिरहेका बेलामा एल्डरहरू नियुक्त गरे, प्रार्थना उपवाससहित उनीहरूले आफू विश्वास गरेको प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए, उपवास बसेर अगुवाई खोजेर गरे। सबैले भन्नुहोस्, खुसी खुसी गरेनन्, अगुवाई खोजे। कोही कोही हुन्छन्, म त सुन्दिनँ प्रभुको आवाज। अगमवक्तै जसलाई धेरै नै चाहना हुन्छ नि, अगमवक्ता खोज्नुहुन्छ नि तपाईँ, तपाईँको कान बिग्रिसकेका छन्, मान्छेको आवाज मात्रै सुन्नलाई तपाईँ प्रभुको आवाज आफै सुन्नुपर्छ। अब आमेन। कि त अगमवक्ताले सधैँ क्यार्नु त नि, जिन्दगीमा तपाईँलाई समस्याले छोड्दैन, सधैँ अगमवक्ता घर कसरी जानु। तर अहिले खुसीको कुरो अगमवक्ता भन्दा पनि महान येशू तपाईँसँगै तपाईँको घर हुनुहुन्छ। त्यस कारणले हामीलाई चाहिँ भए राम्रै हो अगमवाणी कोही चाहिँ गर्ने, नभए चाहिँ ढुक्क वचन पढ्ने, आफै आवाज सुन्ने क्या, आफै अगमवक्ता बन्ने। कहिलेकाहीँ हामी आफ्नो बोली नै हाम्रो बिउ हो, बोली नै हाम्रो अगमवाणीको शब्द हो। त्यस कारण हामीले जे पाए त्यही नबोलिकन हामी के हेर्न चाहन्छौँ, के देख्न चाहन्छौँ त्यो बोल्नुपर्छ। कहिलेकाहीँ हाम्रो परिवारका सदस्यमा आफै अगमवक्ता हुनुपर्छ, त्यस्तो छ। अर्को चाहिँ निगाह, प्रभुको विशेष निगाहको लागि पनि एस्तर 4:16 हामी पाउँछौँ। यहाँ लेखेको छ, तब निगाहको लागि गएर सुनममा भेटाएका जति सबै यहुदीलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू तपाईँहरूको जस्तै उपवास बस्नेछौँ। एस्तर पनि ड्राई उपवास 72 घन्टा बसेरहेछन् है, 3 दिन 3 रात नखाने नपिउने। त्यसपछि कानुनको विरुद्धै भए तापनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। निगाह खोज्नको लागि प्रभुको विशेष अनुग्रह। तपाईँलाई थाहा छ, यहुदीलाई र मोर्दकलाई मार्ने निर्णय गरेको थियो हामानले, तर पछि के भयो? हामान मर्यो, यहुदी बाँचे, किनभने एकजनाले उपवास बस्ने निर्णय गरेर। आमेन। सबैले भन्नु, शत्रुका योजना उल्ट्याउन है, जसले तपाईँलाई मार्ने भनेर योजना बनाउँछ उही पहिला मरिभ्याउँछ। जसले पर्खाल भत्काउँछ त्यसलाई सर्पले टोक्ने हो। जसले अरूलाई खाल्टो खन्नलाई तपाईँले खनिरहेको छ नि, उस्तै पऱ्यो, उही पहिला पल्टिन सक्छ त्यही खाल्टोमा। अरूलाई खाल्टो खन्नेहरू पहिला आफू पर्ने प्रबल सम्भावना हुन्छ। हालेलुया। सबैले भन्नुहोस्, मेरो विरुद्ध यदि कसैले अहिले खाल्टो खनिरहेछ भने म त सुरक्षित छु, म पर्दिनँ। त्यसो भए तपाईँ नपरे कसकालाई खनेको? आफ्नैलाई खने रहेछ, आफै पर्छ है। त्यसले गर्दाखेरि तपाईँ ढुक्क हुने हो। धन्यवाद, म येशूभित्र सुरक्षित छु। I am hidden in Christ, I am protected, purchased, होइन, येशूमा बोलाइएको, सुरक्षित भएको, येशूभित्र लुकेका छौँ क्या, हामी सुरक्षित छौँ, हामीलाई कसैले खाल्टा हाल्न सक्दैन, धोका दिन सक्दैन। आमेन। त्यस्तो छ। अनि अर्को छ परमेश्वरको बोलावटमा हामी तयारी हुनलाई। येशू उपवास बस्नुभयो आफ्नो बोलावटमा अगाडि बढ्नलाई। 12मा शैतानको योजना र रणनीति सबै रद्द गर्नलाई येशूले शैतानलाई उपवास बसेर नै खत्तम बनाउनु भयो त्यतिखेर भनौँ न। हुन त कलवरी क्रुसमा नै उहाँले त्यसलाई सिद्ध्याउनु भयो, तर उहाँले चाहिँ वचनद्वारा मत्ती 4 अध्यायको 1 देखि 4 सम्म त्यहाँ पनि उहाँले खत्तम गर्नुभयो। अर्को 13मा सुरक्षाको लागि, सबैले भन्नु सुरक्षा। अनि एजराको पुस्तक पढौँ हामी 8:21 देखि 23 सम्म पढ्छौँ है त। यहाँ यसो लेखेको छ, हाम्रा परमेश्वरको सामु हामी आफूलाई दिन तुल्याउन र हाम्रा आफैलाई, हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाका निम्ति, हाम्रा सबै सम्पत्तिको निम्ति उहाँसँग कुशल यात्रा मागौँ भनी मैले त्यहाँ अभा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। सबैले भन्नुहोस्, आफ्नो निम्ति, बालबच्चाको निम्ति, सम्पत्तिको निम्ति, सुरक्षाको के बालबच्चा सुरक्षाको लागि। कहिलेकाहीँ बालबच्चाको लागि पनि हामी प्रार्थना गर्नुपर्छ, कहिलेकाहीँ बालबच्चालाई पनि उपवास बसाउनुपर्छ। अब इक्जाम सकेको छ, मैले हाम्रो बच्चाहरूलाई पनि बसाल्दैछु। अब सबैले उनीहरूलाई सिकाउनुपर्छ। हालेलुया। अनि बाटोमा हामी शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडाचढीहरू हामीलाई सहायता गर्न हातमा साथमा एक रक्षक भई जानलाई राजा कहाँ माग्न शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ र उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। 23। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ, उहाँले हाम्रो बिन्ती सुन्नुभयो। परमेश्वरले पुकारा गरिसकेपछि नि नसुन्नु असम्भव छ। तर मनश्शे राजा सुन्नुभयो। मनश्शे भनेको आफ्नो बालबच्चालाई, आफ्नो छोरालाई मूर्तिलाई चढाउने क्या। कतिले कुखुरा चढाउँछ नि, उसले आफ्नो छोरा चढाएको। अब्रामले परमेश्वरलाई छोरा चढाए जस्तै मनश्शे भन्ने दुष्ट राजा थियो। त्यो दुष्ट राजाले आफ्नो छोरालाई बलि चढायो, कैद गरे, बाँधेर त्यसलाई साङ्लाले बाँधेर अँधेरी कुनामा लगेर लातै लातैले हाने, फालिदिए। लास्टमा के भयो? त्यही अँधेरी कुनाबाट कैदमा बेबिलोनमा उसले पुकारा गरे क्या, प्रभु मैले धेरै पुकारा गरेँ, धेरै तर चाहेँ, तर म चाहिँ असफल भएँ। लास्टमा तपाईँ जीवित परमेश्वर अब्राहम, इसहाक, याकुबका परमेश्वरलाई पुकार्छु भनेर पुकार्दा बित्तिकै परमेश्वर उत्तर दिएर छुटकारा दिएर फेरि इजरायलमा ल्याएर राजा अभिषेक गरेर फेरि राजा बनाइदिनु भयो त्यस्तो दुष्ट मान्छेलाई। परमेश्वर त अनुग्रहमा धनी, दयालु, प्रार्थना गर्दा बित्तिकै सुन्ने, उत्तर दिने, जवाब दिने, माया गर्ने, धेरै मायालु हुनुहुन्छ क्या। सबैले भन्नुहोस्, मेरो परमेश्वर बुवा धेरै मायालु हुनुहुन्छ। आमेन। त्यस कारणले उहाँले बिन्ती सुन्नुभयो। यस कारणले यो कुराहरू बुझ्नु, सुरक्षा, निगाह, आशिषको लागि त्यहाँनिर बसेको हामी पाउँछौँ। हाम्रो यो अरूको गवाही मात्रै होइन, हामीले पनि यहाँ सुरुमा यो जग्गा किन्दै गर्दा 37 लाखमा किनेको, अहिले तपाईँहरू यो रोका मान्छेहरू यतापट्टि बस्नेहरू सब यतापट्टिकाले हालेलुया भन्नुहोस् त, हालेलुया। तपाईँहरू बसेको जग्गा 2024मा अर्कैको थियो, 2 वर्ष अगाडि 37 लाखमा किन्दै गर्दा हामीले हाम्रो डिकन राजु हामी दुई चारजना बसेर के भन्यो भने हामीसँग उठे 17 लाख उठ्ला, 20 लाख चाहिँ ऋण खोज्नुपर्छ होला भन्यौँ। खोजौँ न त भनेर ब्याङ्कमा गएको चिनेको मान्छे कहाँ गयौँ, अनि लास्टमा दिन्न भन्ने जस्तो कुरा भयो। त्यसपछि 3 दिनको ड्राइभ 72 घन्टाको डाँडामा गएँ म। हे प्रभु, म दुईवटा ब्याङ्कमा चारिसकेँ, जग्गा पास गर्नु छ, यो मेरो लागि पनि होइन, घर बनाउने पनि होइन, यो तपाईँको लागि हो प्रभु, निगाह गर्नु प्रार्थना माग्यौँ। त्यसपछि 1.5देखि 2 महिनाभित्र होला हाम्रो चाहिँ 1 रुपियाँ पनि कसैको ऋण लिनु परेन, 20 लाख त्यो उठिगयो। अनि 17 लाख पनि उठ्यो, 37 लाखमा पास गर्न सक्यौँ, ऋणमुक्त। त्यति मात्र होइन, त्यसपछि तुरुन्तै भवन बनाउन थाल्यौँ, 32-35 लाख थप त्यो खर्च भयो, त्यो पनि ऋणमुक्त। हामीले यता ट्राई गऱ्यौँ, उता ट्राई गऱ्यौँ, भएन। डाँडामा प्रार्थना र उपवास ट्राई गरेको त भयो। फेरि यही सूत्र होइन, उहाँमा चाहिँ हामी जब खोज्छौँ भने प्रभुले उत्तर दिनुहुन्छ र उहाँले चाहिँ इनाम दिने कुरामा उहाँ इमान्दार हुनुहुन्छ। आमेन। प्रभु कस्तो भलो हुन्छ। यो चाहिँ एकदमै यो मेरो व्यक्तिगत अनुभव हो। पोहोर साल पनि हामी 40 दिन उपवास बस्यौँ। पोहोर साल यति बेलासम्म मेरो मुद्दा थियो, म चाहिँ मुद्दा यता पछाडिपट्टि झुन्डिरहेको थिएँ, तपाईँले नदेखे पनि, हेर्दा म हाँसेर उफ्रे पनि पछाडिपट्टि अङ्कुशे भएर मुद्दा छ है नबिर्सी। अनि पोहोर साल फेब्रुअरीमा चाहिँ उपवास सकिँदा बित्तिकै हामी किन्न सक्यौँ है। 2 वर्ष जेल हानेको, 1 वर्ष उच्च अदालतले घटायो, फेरि के भयो अनि त्यो मुद्दा फेरि 1 वर्ष मुनिको धार्मिक केस भएको कारणले हामीले म बस्ने ठाउँमा हरेक दिनको पैसा पे गरेर अनि हामीले किनेर चाहिँ त्यो गऱ्यौँ। अनि तपाईँहरू कतिजनाले मुठी पनि खोल्नु भएको थियो, धेरै धन्यवाद छ है, मलाई याद गरेको छु। दुःखको बेलामा साथ दिनेहरूलाई कहिल्यै बिर्सिन रहेछ है, यो चाहिँ याद गर्नु। त्यो भएर अस्ति पास्टर मन्दिरलाई भन्दै थिएँ, एउटा कुरा नबिर्सिनु, चर्चमा कोही बिरामी पर्यो, कोही दुःख पर्यो भने त्यहाँ चाहिँ भिजिट गर्नु, बरु बर्थडेमा नजानु, कसैका पार्टीमा नजानु, बरु कसैको बिहामा नजानु, दुःख परेको मान्छे कहाँ जानु ल है। किनभने येशूले भन्नुभयो, म कैद पर्दा तिमीले मलाई हेऱ्यौ। दुःखमा हामीले दुःखलाई बढी हेर्नुपर्छ। आमेन। त्यो कारणले अनि पोहोर साल त्यति बेला थियो। अनि हरेक कुराहरू एकदमै आशिषै आशिष हामीले गएको वर्ष महसुस गऱ्यौँ। यो वर्ष पनि अझ अझ धेरै आशिष महसुस गर्नको लागि हामी आफैलाई यो पहिलो फलस्वरूप महिनाको वर्षमा 12 महिनामा पहिलो फलस्वरूप कति दिन हुन्छन्, त्यही 37 38 कति दिन हुन्छन्, अनि थपेर 40 दिन उपवास बस्दैछौँ र अनि यो पनि धेरै आशिषमय हुँदैछ। आमेन। त्यस कारणले हामी 7 दिनसम्म पानी खायौँ, बलियै छौँ के अरे नि त। अन्त तपाईँहरू नबस्नेहरूको कतिको रोग कायम होला, तर बस्नेहरूले रोग फालिसके, निको भइसके। कहिलेकाहीँ यो भोक बानीले तँ भोकाउने बानी तँलाई पख भनेर जित्नुपर्छ। त्यो नम्र हुने हो, भोकाउनु ठिकै हो, शरीर हो, भोक लाग्ला, तर केही छैन। अनि फेरि उपवास बस्नु भएन भने तपाईँ अधर्मी हो भने होइन है, तपाईँ ठिकै छ, तपाईँको लागि हामी बसिरहेछौँ, त्यसमा पनि आत्तिनु र डराउनु पर्दैन। आमेन। अनि देश बचाउको लागि दानिएल 10 अध्यायको 2 देखि 13 सम्म हेऱ्यौँ भने देशको मुक्तिको लागि हामीले बस्नु जरुरी छ। देशमा परिवर्तन आउँछ जब हामी उपवास बसेर प्रार्थना गर्छौँ। सही मान्छे सत्तामा जान्छन्, गलत मान्छेहरू निस्किन्छन् बिस्तारै एक एक गरेर। हालेलुया। देशबाट मात्रै नभएर तपाईँको जीवनमा गलत मान्छेहरूको सङ्गत छ भने पनि परमेश्वरले तिनीहरूलाई बिस्तारै हटाउनुहुन्छ। आमेन। वाह। कहिलेकाहीँ बढी खाएर पनि समस्या हुन्छ। एसाउले नै यति यति खानाको लागि उत्तराधिकारी बेचिदियो।
सानातिना बानीहरू, सानातिना खकुवा बानीहरू छोडौँ, हामी चाहिँ आत्मिक बनौँ। अब फेरि यो खानेकुरा नराम्रो भने होइन है, खानुपर्छ। पृथ्वीको उत्तम थोक फेरि हाम्रै हो। खानालाई त त्यत्रो ठुलो पेट आन्द्राहरू बनाउनु भएको, तर फेरि खानै नखाउनु त कहिलेकाहीँ अनुशासित भएर हप्ताको एक दिन अनिवार्य बस्नु सकभर, त्यो चाहिँ राम्रो हो। डक्टरी हिसाबले पनि, साइन्टिफिक हिसाबले पनि त्यो चाहिँ राम्रो हुन्छ। आमेन। नत्र तपाईँले खानै बनाउनु पर्यो भने तपाईँले कति कसैलाई खाना बनाउनुहोस् त 12 घन्टादेखि दिमाग तात्न सुरु गर्छ। तर उपवास अब घोषणा गर्नुभयो भने 12 घन्टादेखि तपाईँको दिमाग माथितिर गइहाल्छ। उपवास, प्रार्थना, स्वर्ग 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 स्वर्ग, राखाला बाटा गाला स्वर्ग स्वर्ग स्वर्ग, माथितिर गयो दिमाग। खाना बनाउनुहोस् तलतिर, त्यो होइन भने होइन भन्नुहोस्। खानाले कति धेरै समय लिँदो रहेछ नि त, नखानुहोस् त कति धेरै टाइम बच्यो। प्रार्थना टाइम बच्यो कि बचेन? बच्यो नि त, बच्यो। तर हामी प्रेमिलो भएर खानेकुराहरू एकले अर्कालाई खुवाउने गर्नुपर्छ बेला बेलामा, है है हुन्छ। त्यही भएर प्रभु मेरो जीवनबाट गलत मान्छेहरू हटाइदिनुहोस्, जसले तपाईँलाई चाहिँ अगाडि बढ्न दिँदैनन्, होइन, तपाईँलाई खिचिराख्छन्, तपाईँलाई कुलतमा पार्छन्, तपाईँलाई बन्धनमा पार्छन्, तपाईँलाई सीमित पार्छन्, सानो सोच्न बाध्य गर्छन्, तपाईँलाई कुलतमा पार्ने गलत मान्छेहरू हामी चाहिँ सही मान्छे धर्मीसँग सङ्गत गर्नुपर्छ। कहिलेकाहीँ हामी सोच्छौँ सबै मान्छे परमेश्वरले पठाएको होइन, तपाईँको जीवनमा कोही कोही भूतले नि पठाउँछ, यसको दिमाग बढाउनु पर्छ भनेर भूतले मान्छे पठाउँछ। अनि यसो हेरेर कहाँबाट आएको त यो मान्छे? मेरो विश्वास बढाउन आयो कि घटाउन आएको हो यो? मलाई सङ्गतिसँग येशूसँग नजिक गर्न आएको हो कि येशूबाट टाढा गर्न आएको हो यो? राखा साखा ठाका बाबा के हो कुरो? आमेन। त्यो गर्नु जरुरी छ है त। सबैले भन्नुहोस्, खन्चुवा र खकुवा बानी हटाएर कहिले कहिले उपवास बस्दा ठिकै हुन्छ। अर्को 15औं फाइदा हो गलत साथीबाट छुटकारा। आमेन। अब धेरै फाइदाहरू छ, अघि मैले भनिहालेँ, यसले निको ल्याउँछ, रोग निको हुन्छ। अब तपाईँले फेरि अब अलिकति म अन्तिम अन्तिममा आउँदैछु ल, अब कुरा सुन्नुहोस्। अब तपाईँले भन्नु होला, क्वेसन सोध्नु होला, पास्टर बाउ अब म चाहिँ यो गर्न चाहन्थेँ, कसरी गर्ने? अब त्यो के निर्णय गर्नुभयो त्यही हो। अहिले हामीले पहिले निर्णय गऱ्यौँ, स्पेसिफिक हुने। 3 दिन चाहिँ पानी पनि नखाने, त्यसपछि एक हप्ता पानी खाने, त्यसपछि 21 दिन साग र फलफुल खाने, त्यसपछि एक साग बेलुका भेज खाने भनेर हामीले पहिले निर्णय थियो। तपाईँको कस्तो हो पहिले निर्णय गर्ने हो। कस्तो बस्ने त? एक छाक ठिक छ त्यो पनि, साग मात्रै 30 दिन ठिक छ त्यो पनि, 10 दिन, 7 दिन, 3 दिन, 1 दिन कहिलेकाहीँ बस्नुहोस् होइन। यस्तै ट्याक्कै यसरी बस, यो यो खाऊ यो यो नखाऊ भन्ने छैन। बाइबलमा कोही साग खाएको छन्, कोही पानी मात्रै खाएको छन्, कोही खाँदै खाएको छैनन्। येशू 40 दिनसम्म खेनी खानु भएन। यो अघि एस्तरको घटना हेर्दै गर्दा केही पनि खाएनन्, केही पनि पिएनन् 3 दिन 3 रात है। तर परमेश्वरबाट अगुवाई भएर आफूलाई त्यो गर्नुपर्छ। यत्तिकै त्यो बस्यो मनी बस्छु भने अरूलाई देखाउने पनि गर्नु हुँदैन। अनि मिडियाबाट जोगिनुपर्छ, मोबाइलबाट जोगिनुपर्छ। कहिले कहिले त यस्तो गरौँ कि म त आउँदा दिन एउटा यो वर्षमा एक दिन म यस्तो बस्छु, 3 दिन जस्तो मोबाइल अरू किताब कापी सबै छोडेर घर छोडिजाने, बन्द गरेर राख्ने 3 दिन 3 रात, मोबाइल पनि किताब पनि, बाइबल नोट कपी येशू र म डाँडामा गएर बाइबल छ येशू छ, नो मोबाइल नो कन्ट्याक्ट अल, खालि येशूसँग मात्रै कुरा गर्ने, मान्छेसँग कुरै नगर्ने। तपाईँलाई नि भन्दिनँ है, फेरि पछि गवाई आएपछि मात्रै थाहा पाउनु होला, किनभने तपाईँ आफै बस्नुहोस्। कहिलेकाहीँ चाहिँ हामी मान्छेसँग कम बोलेर परमेश्वरसँग बढी बोलेको राम्रो, उहाँको आवाज सुन्न है। खालि मान्छेसँग गफ गर्दा गर्दा 4 घन्टा बित्दाखेरि चाहिँ केही हुँदैन। येशूसँग 5 मिनट प्रार्थना गऱ्यो भने कतिखेर बज्छ घडी, 1 घन्टा वचन सुन्नु भने छटपट लाग्ने त्यो। 1 घन्टा वचन सुन्दा कति लामो लाग्यो भने नि तपाईँ शरीरले जितिरहेको छ तपाईँको जीवनमा, आत्माले जित्नु जरुरी छ। बोलिदिएले अझै सुन्न पाएँ भन्ने हुन्छ, राम्रो हुन्छ। आमेन। अब निनवे सहर पनि बाँच्यो 40 दिन है, पछि नष्ट हुने सहर 3 दिन 3 रातमा तिनीहरू पनि ड्राईमै बसे है। अनि बढी प्रार्थना, बढी वचन, बढी आराधना, बढी अन्तर्विन्ती गरेर बस्नुपर्छ, फाइदा ल्याउँछ। अनि अन्तमा नबिर्सिनुहोस्, येशूको अनुग्रहले हामी जो छौँ अनुग्रहले छौँ। यो चाहिँ स्वर्गलाई चाहिँ परमेश्वर तपाईँ आउनुपर्छ बाध्य बनाएको होइन, हामी लाइनमा आएको हो।
हामी टेढिएका, बाङ्गा भएका, डराउने, चिन्ता गर्ने, शङ्का गर्ने, हामी उहाँतिर फोकस गरेको हो। उहाँ त हामीसित सधैँ फोकस हुनुहुन्छ। उहाँलाई मनाउनलाई होइन, यो हडताल आन्दोलन पनि होइन, यो अनसन जस्तो कोही कोही अनसन बस्छ नि, तपाईँले सरकारले नहेरेसम्म यहीँ मर्छु भनेर रोटा पल्टिदिने, त्यो तपाईँ जति पल्टे नि मरे नि स्वर्गले हेर्दैन। त्यस्तो त्यसले कहाँ हुन्छ? परमेश्वर त विश्वासमा बढी बढेपछि, वचन पढेपछि, विश्वासमा बढेपछि स्वर्गले सहायता गर्छ। आमेन। त्यस कारणले परमेश्वरलाई मनाउनलाई होइन कि आफूलाई बनाउनलाई हो। आमेन। अनि अनुशासित धेरै फाइदै फाइदा छ। त्यस कारणले हामी कहिले कहिले बसौँ। आमेन। अनि दोष दिँदैन मैले, किन बस्नु भएन तपाईँ, भात खाने भाते खबरदार भने होइन। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। आमेन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ।
इनाम
अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।